Alright, welcome back to my channel घुमफिरे। र सबैजनालाई मेरो भिडियोमा चाहिँ फेरि पनि स्वागत गर्न चाहन्छु। अब भ्लगहरू आइरहेको छैन, अनिखेर मिनी भ्लगको च्यालेन्ज पनि यतिकै सकियो होइन, पुरा गर्न सकिनँ। 21 डेजको मेबी 12 डेजसम्म चाहिँ गरेँ। अब अलिअलि यस्तै हो, अब विदेशमा यस्तै नै हुन्छ होइन। सो वर्ल्ड कप चलिरहेको छ, हजुरहरूको फेभरेट टिम कुन हो? एकदम होइन, वर्ल्ड कपले चाहिँ माहौल तताइरहेको छ। अलमोस्ट ग्रुप स्टेज चाहिँ सकिन लाग्यो। सो आज चाहिँ म नयाँ खालको भिडियो लिएर आइरहेको छु। वर्ल्ड कपको म्याचहरूको चाहिँ रियाक्सन दिने भिडियो लिएर आउने कोसिस गर्दैछु। आजको म्याच चाहिँ अर्जेन्टिना भर्सेस अस्ट्रेलिया छ, अर्जेन्टिना भर्सेस अस्ट्रिया छ। सो यो म्याचको चाहिँ म रियाक्सन भिडियो गर्न गइरहेको छु र त्यो भिडियो गर्नु रियाक्सन दिनुभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने मेरो चाहिँ फेभरेट, एकदम धेरै फेभरेट टिम चाहिँ पोर्चुगल हो र फ्रान्स हो, सेकेन्ड टिम फ्रान्स हो। पोर्चुगलको म्याचको कुरा गर्दाखेरि चाहिँ अलिकति डिसअपोइन्ट नै छु म, किन भन्दाखेरि वर्ल्डको वान अफ the best टिममध्ये पर्छ पोर्चुगल र अलिकति मिडफिल्ड पनि राम्रो, ब्याक पनि राम्रो, अनिखेर एट्याकिङ पनि राम्रै भएको टिम हो। तर जुन पर्फर्मेन्स देखायो, जस्तो अपोनेन्टले खतरा खेलेर म्याच ड्र भएको होइन क्या, मलाई चाहिँ त्यो लाग्दैन होइन। त्यो चाहिँ पोर्चुगलले नै नराम्रो खेलेर चाहिँ, एकदम नराम्रो खेलेर त्यो म्याच ड्र भएको हो। त्यो म्याच हारेको म्याच हो मेरो लागि चाहिँ होइन। म चाहिँ पोर्चुगलको फ्यान, क्रिस्टियानो रोनाल्डोको फ्यान भएको कारणले पनि मैले चाहिँ त्यो म्याचलाई चाहिँ हेर्दाखेरि होइन ठिकै हो, राम्रै हो भन्दिनँ म चाहिँ। अफकोर्स म फ्यान हो, तर नराम्रोलाई नराम्रै भन्ने हो। सो यो रह्यो पोर्चुगलको कुरा। पोर्चुगलकोलाई लिएर मेरो धारणा चाहिँ यति नै हो र I hope अबको नेक्स्ट म्याच चाहिँ राम्रो गर्छ र रोनाल्डोले गोल हान्छ। रोनाल्डोले गोल हान्न नसके नि पोर्चुगलले जित्छ होइन। अब आजको कुरा गरौँ। आजको कुरा गर्दाखेरि चाहिँ अफकोर्स होइन, रोनाल्डोको फ्यान हुने बित्तिकै मान्छेहरूले धेरैले सोध्छ मेसीलाई हेट गर्छ, मेसीलाई हेट गर्छ भनेर होइन। तर म मेसीलाई चाहिँ हेट गर्दिनँ कहिले पनि। इभन तपाईँहरू मेरो कुनै पनि सोसल मिडिया अथवा कुनै पनि चेक गर्नुहुन्छ भने मैले आजको दिनसम्म पनि मेसीलाई चाहिँ नराम्रो भनेको एउटा शब्द पनि सुन्नुहुन्न। त्यस कारणले पनि म के भन्न चाहन्छु नि, मलाई चाहिँ मेसी चाहिँ म हेट गर्दिनँ, मलाई मेसी पनि मनपर्छ। अलिकति मेरो लागि चाहिँ रोनाल्डो मलाई चाहिँ धेरै मनपर्छ, धेरै उनीहरूको पर्सनल कुराहरूले गर्दा, not only game, personal चिजहरूले गर्दाखेरि पनि जुन आफूले आफूलाई गर्ने कुराहरू छ त्यसले गर्दा पनि अलिकति रोनाल्डोको फ्यान भएको हुँ म। तर यति भन्दै गर्दा मेसीलाई चाहिँ म हेट गर्दिनँ, मेसी चाहिँ बेटर होइन, मेसी चाहिँ गोट होइन भन्ने चाहिँ म त्यसरी सोच्दिनँ। He is the one of the best player in the world होइन। सो लास्ट म्याचको ह्याट्रिकले त उसले त फेरि पनि चाहिँ यो फुटबल वर्ल्डमा चाहिँ भनिसक्यो को गोट हो, को बेस्ट हो भन्ने कुरा चाहिँ भनिसकेको छ। आज मेसीले के गर्छ त? आज नि मेसीले गोल हान्छ कि हान्दैन त होइन। अफकोर्स आजको म्याचको कुरा गर्दाखेरि चाहिँ मेरो प्रेडिक्सन भनेको 2-3 गोल हुन्छ होइन। मेबी अर्जेन्टिनाको 2 या 3 र अस्ट्रियाको 1। यो म्याच यसरी सकिन्छ र मेसीले सायद 1 गोल हान्छ होइन, अनि एसिस्ट पनि गर्छ जस्तो लाग्छ। मेरो प्रेडिक्सन हो यो चाहिँ मेसीप्रति। र लेट्स चाहिँ हेरौँ, अझै म्याच सुरु हुनलाई अलिकति टाइम बाँकी नै छ। म्याच कस्तो जान्छ के जान्छ म म्याचभरि नै मेरो रियाक्सन दिनेछु र I'm trying to make another video as well होइन। भ्याएछु भने गर्छु, अब फ्रान्सको पनि राति छ, त्यो पनि म रियाक्ट गरिहाल्छु होइन। सो अल राइट गाइज, अब चाहिँ म्याचतिर जाउँ है त।
Around this
So all right guys, game चाहिँ अब सुरु हुन लाग्यो।
feeling of a home game here for Argentina.
युकेमा चाहिँ अलमोस्ट 6 बज्न लाग्यो, 3 मिनट बाँकी छ।
Follow that action with so much passion.
र आजको म्याचको प्रेडिक्ट गर्दाखेरि चाहिँ मेबी अर्जेन्टिनाले नै जित्छ, कुनै डाउट नै छैन।
Austria, of course, Jackson themselves under Ralf Rangnick, fresh from that win over Jordan, their first World Cup win since Italia 90.
तर अहिले अन्डरडगको टिमहरूले पनि performance चाहिँ एकदम धेरै बवाल देखाइरहेको छ। last म्याचको कुरा गर्दा चाहिँ हेर्न पाएन म बिजी भएको कारणले, तर अफकोर्स
They've been away from the world's biggest competition for 28 years.
अहिले आजको गेममा प्राय म्याक्सिमम् मान्छेहरूले अर्जेन्टिनालाई नै सपोर्ट गर्छ होला, किन भन्दाखेरि Argentina best team हो होइन, लास्ट world कपको विनर पनि हो।
All this know that they face a stiffer test
सो पक्कै पनि अर्जेन्टिनाले नै जित्छ भन्ने मान्छे छ 99% होइन।
in their second game
तर अब लास्ट म्याचहरू हामीले हेरिराख्दाखेरि स्पेनसँगको, पोर्चुगलसँगको लगायतका डिफ्रेन्ट डिफ्रेन्ट म्याचहरू हेर्दाखेरि चाहिँ अन्डरडग टिमहरूले पनि बवाल खेलिरहेको छ कि यस्तो डिफेन्सिभ नै भए पनि होइन, बिग टिमहरूलाई पनि साइजमा राखिरहेको छ कि।
Fell to beat Algeria later. Argentina. They will be as Craig Wicks.
त्यो हेर्दाखेरि चाहिँ अलिकति हुन्छ नि, अलिकति केही पर्सेन्टले मात्रै अब बराबर हुन्छ कि भन्ने एउटा लेभलसम्म होला, तर अलमोस्ट अर्जेन्टिनाले नै जित्छ भन्ने छ।
These two and the first 36.
र मेरो प्रेडिक्सन भनेको 3-1 हुन्छ भन्ने हो होइन। यसमा मेसीले एक गोल हान्छ, मेरो प्रेडिक्सन चाहिँ।
40-year-old
So all right guys, match चाहिँ सुरु भइसक्यो कि आज मेसीले चाहिँ गोल हान्न सक्छ त?
Well, we certainly don't. What a wonderful atmosphere. I thought we'd witnessed one of the best atmospheres with the USA-Australia game, but this taking it up a notch.
कति गोल हान्ला त हान्यो पनि होइन। so सुरुमा अहिले हेर्दा चाहिँ अब पोजिसन लिएरै खेलिरहेको जस्तो देखिन्छ।
These supporters are incredible, and they're all here to see the main man.
अलिकति अस्ट्रिया चाहिँ डिफेन्सिभ मोडमा नै गइरहेको छ होइन। एउटा राम्रो chance चाहिँ क्रिएट गरिसकेको थियो अर्जेन्टिनाले, अलमोस्ट गोलको नजिक थियो अर्जेन्टिना, तर अस्ट्रियाको राम्रो डिफेन्सले गर्दा, डिफेन्स ट्याकलले गर्दाखेरि चाहिँ त्यो गोल हुनबाट बच्यो।
striker has stayed grounded. The whistles from the Argentina supporters.
भर्खर 3 मिनट जाँदैछ र अलमोस्ट
Yeah, he's still down. Their own players haven't kicked the ball out, but that all came from, we talked about that.
गोल भइसकेको थियो।
This check is still going on.
सो अब त्यो चाहिँ फल हो कि पेनाल्टी छ कि छैन भन्ने कुरा चाहिँ भिआर चेक हुँदैछ होइन।
It's just been announced to the stadium.
यसो हेर्दाखेरि चाहिँ पेनाल्टी नै छ जस्तो मलाई लाग्छ, तर let's see हेरौँ के छ।
Restarting the game.
पेनाल्टी दियो फाइनली, भिआर चेक गरेर चाहिँ अर्जेन्टिनालाई चाहिँ पेनाल्टी दियो।
The rule tells you everything.
अलमोस्ट 99% गोल छिर्छ, गोल हुन्छ भनेर।
Now, Lionel Messi from the spot.
यो म्याचबाट मेसीले गोल निकाल्छ त पेनाल्टीको सट्टामा? अब सक्छ मेसीले?
It's a poor penalty. It's a bit too casual for me, but
जुन पेनाल्टी मिस गरिरहेको छ त्यो पेनाल्टीको बदलामा चाहिँ मेसीको जादु देखाएर चाहिँ मेसीले गोल निकाल्न सक्ला त? आजको म्याचमा गरेर दुईवटा म्याचमा गरेर 4 गोल हुन्छ त मेसीको? हेर्दै जाउँ है त। भर्खर म्याच सुरु भएको छ, 10 मिनट हुँदैछ।
It's towards Schmidt.
सो इन्डिङसम्म के हुन्छ हेरौँ है त। फेरि मेसीले big चान्स मिस गरेको छ फेरि पनि मेसीले होइन।
touch to bring it round the last play. I thought he had a chance to shoot.
सायद गोल नै थियो, म त गोल नै भन्छु। मेसीको खुट्टामा त्यो त्यहाँनिर पुगेर बल पाइसकेपछि त्यो गोल नहुने चान्स नै हुँदैन।
Lisandro Martinez
मेरो लागि चाहिँ त्यो गोल नै हो होइन। बट मेसीले एगेन मिस गरिसकेको छ। स्टिल मलाई चाहिँ के होप छ भने मेसीले यो गेममा चाहिँ गोल हान्छ र दुईवटा म्याचमा 4 गोल बनाउँछ भन्ने चाहिँ मलाई पुरा विश्वास छ होइन। बिग टिमहरू त बिग टिम नै छ के, तर यो पालिको कमजोर टिम पनि कमजोर भएर चाहिँ आएको छैन कि,
have come from set plays. Plenty in there for this one. Well defended by Argentina.
साइजमा चाहिँ राखेकै छ कि। अहिले पनि गेम हेर्दाखेरि म अझै पनि के भन्छु भने 99% नै जित्छ होला यार अर्जेन्टिनाले होइन।
Medina won't get to that.
तर अस्ट्रियाको पनि चान्सेस चाहिँ छ, पेली नै रहेको छ।
It is the signal for the first hydration break.
त्यो जुन दबाब दिएर राख्न खोजिरहेको छ अर्जेन्टिनाले, त्यो दबाबमा चाहिँ बस्न खोजिरहेको छैन अस्ट्रिया।
0-0 still here in Dallas after that.
अलरेडी 30 मिनट गइसकेको छ र अर्जेन्टिनाले अलिकति प्रेसर दिएर त राखेकै छ, तर अस्ट्रियाले पनि हामी डिफेन्सिभ मात्र खेल्न आएको होइन, अट्याक पनि गर्छु भन्ने खालको म्यासेज दिनु खोजिरहेको छ।
Rodrigo de Paul again.
दुईवटा कर्नर पाएको छ र एक दुईवटा दुई चारवटा सर्ट पनि हानिरहेको छ।
And there it is!
हान्यो हान्यो हान्यो, मैले भनेको थिएँ नि पेनाल्टी मिस गरेको हो होइन।
Yet another immortal Messi moment.
भइसकेको छ
The set plays have been awful.
मैदानमा।
Final ball, final cross, been really poor.
अस्ट्रियाको पनि अस्तित्व छ भन्ने खालको एउटा म्यासेज दिँदै उनीहरूले फेरि गोल थपेर 1-1 गर्ने कोसिस गर्दैछ।
It's a Schmidt. Into Schlager.
बिग चान्स यो, बट मिस भयो, मिस भयो।
All the way through in the end. Now Messi.
एकदम ठुलो चान्स थियो यहाँनिर होइन, तर जस्ट मिस भयो के।
Brilliant use of the body.
अल राइट गाइज, अलमोस्ट 80 मिनट भइसक्यो र अर्जेन्टिनाले स्टिल 1को लिड लिँदैछ र अस्ट्रियाबाट अलमोस्ट गोल हुने चान्सेस हाई थियो, तर अनलक्की दिएछ कि आज अस्ट्रियाको डिफेन्सले चाहिँ
Gregoritsch tried to slip him in, but look, just gets himself back. Understandably, a bit of cramp.
Rodrigo de Paul is Alvarez is bursting forward here if he can find him.
क्लियर गरिदियो। Messi,
Julian Alvarez.
यो my God,
Messi. Still Messi.
They've got bodies in the way, but they couldn't keep him out the second time.
Oh my God, फेरि रिटर्न आएर मेस्सीले गोल हानिदियो क्या।
The history makers at it again. With 2 wins out of 2. And you just cannot keep this man out of the headlines.
एकदमै बचाउन खोज्दा खोज्दै खोज्दा खोज्दै तर last मिनटमा चाहिँ मेस्सीले गोल हानिदियो, सेकेन्ड गोल। र सँगै मेस्सीको चाहिँ 2026मा चाहिँ 5 गोल भइसकेको छ।
The Messi History Show in Dallas. 2-0 Argentina.
सँगै त्यसपछिको पछि पछि एम्बापे 2, हलान्ड 2 छ।
He just finds a way.
र अहिलेसम्म चाहिँ वर्ल्ड कपमा चाहिँ हाइएस्ट गोल हान्ने प्लेयर चाहिँ मेस्सी बनिसकेको छ। र मेस्सीले चाहिँ आजको दिनमा चाहिँ 17 गोल गरिसकेको छ र हाइएस्ट स्कोररमा पर्दछ मेस्सी अहिले। र यो सँगसँगै चाहिँ म्याच यहीँनिर सकिन्छ। अबको म्याच चाहिँ फ्रान्सको म्याच 9 बजे छ र फ्रान्स र इरानको, र त्यो म्याचको वेटिङमा छु र त्यो म्याच पनि पक्कै पनि हेर्नेछु र रिभ्यू गर्नेछु। सो होल ओभर म्याचको कुरा गर्दाखेरि चाहिँ अर्जेन्टिनाले चाहिँ 2 गोलले जितेको छ र 2 गोल मेस्सीले हानेको छ। अझ धेरै गोल हुन्थ्यो, मेस्सीको ह्याट्रिक हुने चान्सेस थियो होइन, पेनाल्टी मिस गरिदियो, त्यसपछिको पनि मिस भएको, धेरै मिस अर्जेन्टिनाले योपालि चाहिँ धेरै यो गेममा चाहिँ धेरै पनि मिस गरेको छ। र होल ओभर म्याच हेर्दा त अस्ट्रेलियाले पनि राम्रै खेल्या हो, अस्ट्रियाले पनि राम्रै खेल्या हो, तर पनि अफकोर्स मैले अगाडि नै भनेको थिएँ 3-1 को हुन्छ भनेर, त्यो मिलेन। तर मेस्सीले 2 गोल हान्यो र अस्ट्रियाको 0। यो सँगै ग्रुपको चाहिँ टप गरेर नेक्स्ट राउन्डमा अर्जेन्टिना जाने चाहिँ फिक्स भएको छ। र आजको लागि चाहिँ यति नै। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अर्को म्याचको रिभ्यू लिएर चाहिँ आउने नै छु। त्यतिन्जेलको लागि बाई बाई।